नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनताले माओवादीलाई विश्वास गर्ने आधार बलियो बन्दै गएको आत्मविश्वास व्यक्त गरेका छन्। आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि बुधबार काठमाडौँको कीर्तिपुर नगरपालिकामा उम्मेद्वारको घोषणा गर्दै अध्यक्ष दाहालले जनताको आकर्षण माओवादीतिर फेरि फर्कन लागेको आत्मविश्वास व्यक्त गरेका हुन्। कीर्तिपुर नगरपालिका इतिहासदेखि नै वीरता र विद्रोहको केन्द्र भएको उल्लेख गर्दै उनले मङ्सिर 16 गतेको मत परिणामले यो कुरालाई फेरि पुष्टि गर्नुपर्ने कुरामा जोड दिएका थिए।
हामीले राम्रोसँग पुरा गर्न सकेनौँ। हामीले हाम्रो जनताको आवश्यकतालाई, चाहनालाई कतिपय सन्दर्भमा हामीले ध्यान दिन सकेनौँ। हामी बदलिन चाहन्छौँ, हामी एउटा नयाँ अभियान सुरु गर्न चाहन्छौँ, जनताको पक्षमा जनताको मुक्तिको लागि एउटा नयाँ आन्दोलन सुरु गर्न चाहन्छौँ, हामीलाई अवसर दिनुहोस् भनेर आत्मसमीक्षासहित आत्मालोचनासहित जनताको घरमा जान, टोल टोलमा जान र प्रत्येक व्यक्तिलाई भेट्न जरुरी छ। त्यसरी मात्रै हामीले निर्वाचन परिणामलाई सकारात्मक बनाउन सकिन्छ भन्ने मलाई लागेको छ।
बुधबार माओवादीले कीर्तिपुर नगरपालिकाको प्रमुखका लागि प्राध्यापक डाक्टर शिवशरण महर्जन, वाडा नम्बर 1 को अध्यक्षका लागि अष्टमान महर्जन र वाडा नम्बर 4 को अध्यक्षका लागि इन्जिनियर नारायण विष्टलाई उम्मेद्वार घोषणा गरेको थियो। कीर्तिपुरका साथै दुई जिल्ला सम्मेलन समिति र 39 रिक्त स्थानीय तहको माओवादीले उम्मेदवारी धमाधम घोषणा गर्न लागेको छ। गएको निर्वाचनमा काङ्ग्रेसको बलमा चुनाव लडेको माओवादीले यसपालि समाजवादी मोर्चाको सहयोगमा चुनाव लड्ने भएको छ। पुष्पकमल दाहाललाई यसपालि माधव नेपाल र नेत्र विक्रम चन्द विप्लवले मात्रै साथ दिने देखिएको छ। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसबाट निर्वाचित सबैभन्दा धेरै स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। अघिल्लो निर्वाचनमा विभिन्न 5 राजनैतिक दलहरूसँग गठबन्धन बनाएर चुनाव लडेको काङ्ग्रेसलाई यसपालि एक्लै चुनाव लडेर 26 स्थानीय तह जित्न दबाब बढेको छ।
त्यही गठबन्धनको निर्णय हुँदा चाहिँ हामी प्रचण्डको सरकारसँग ताड्यो पनि होइन, छोड्यो पनि उहाँले। त्यस कारण चाहिँ अब हामी कङ्ग्रेस पार्टीले चाहिँ नि कहीँ पनि अब गठबन्धनमा जाँदैन होइन, किन त्यो सिद्धान्तले पनि मिल्दैन, आदर्शले पनि मिल्दैन, उद्देश्यले मिल्दैन। हामी गठबन्धन नगरिकन चुनाव लड्ने हो। यसले एउटा चाहिँ नि भोलिको आम निर्वाचनले पनि एउटा मापदण्ड देखाउँछ कस्तो असर पर्छ भनेर गठबन्धन हुँदाखेरि। अब गठबन्धन हुँदाखेरि त कस्तो पऱ्यो भने त आजसम्म काङ्ग्रेस भएको मान्छे किन चाहिँ माओवादी एमाले भोट हाल्छ, आजसम्म एमालेको चाहिँ सिद्धान्त बोकेको मान्छे किन हाल्छ भने त्यहाँ त के भने भोट त अरू ठाउँमा आफ्नै पार्टीमा जाने हो। त्यो गठबन्धन सैद्धान्त र त्यो व्यवहारमा गठबन्धन सफल छैन कि। त्यो मैले आफ्नो इलेक्सन पनि हेरेँ गठबन्धन, म कहाँ त अझ के भने गठबन्धन भएर पनि चुनाव हारेँ नि।
सरकारको नेतृत्व गरिरहेको एमाले निर्वाचन हुने आधाभन्दा बढी स्थानीय तह जित्ने रणनीति बनाएको छ। त्यसका लागि गत निर्वाचनमा विभिन्न कारण देखाउँदै कारवाही गरेका नेताहरूलाई एमाले धमाधम कारवाही फुकुवा गरेको छ। एमाले यसपालि स्थानीय तहमा राम्रो प्रभाव भएका व्यक्तिहरूलाई मात्र उम्मेद्वार बनाएको छ, जसले गर्दा अघिल्लो निर्वाचनमा काठमाडौँ उपत्यकामा तितो हार बेहोरेको एमाले यसपालि काठमाडौँसहित देशका विभिन्न ठाउँमा हुने उपनिर्वाचनमा आफ्नो बलियो प्रभाव देखाउन सक्ने आत्मविश्वास बढाएको छ।
हिजो हामीले गरेका क्रियाकलापहरू, हिजो गरेका हाम्रो सङ्घर्षहरू, हाम्रो चाहिँ योगदानहरू, त्यागहरू, तपस्याहरू, इमान्दार, नैतिकता के के छन् नि भएका साथीहरू सबै बाहिर छन्। उहाँहरूलाई चाहिँ मेरो अनुरोध के भन्दाखेरि एकपल्ट थिङ्क गरौँ, थिङ्क गरौँ, एकचोटि सोचौँ, के फरक पर्दैन।
एमालेमा सोचेर एमाले फर्क्यौँ,
तपाईँ हाम्रो मत त जसलाई दियो भने एउटा मत त दिने हो नि त, होइन? परिवारले कसलाई दियो भनेर तपाईँले अहिले भन्न सक्दैन मत कसलाई दियो भनेर।
तर बेइमानीलाई दिनु भएन, बेइमानीलाई दिनु भएन।
तर जसले अहिले चाहिँ अब त्यो नाम दियो भने चाहिँ अलिकति मान्छेलाई चाहिँ मैले पोजिटिभ भन्दा पनि नेगेटिभ होला भन्ने डर छ, हेर्नुहोस् होइन। होइन भने कमाइ खाने धन्दा गर्नेहरूलाई चाहिँ नदिनुहोस्।
उम्मेदवारी दिएका सबै उम्मेद्वारहरूले आफूहरूले जित्ने दाबीसहित चुनावमा होमिएका छन्। यद्यपि अघिल्लो निर्वाचनको मत परिणामलाई हेर्दा मङ्सिर 16 गते काङ्ग्रेस र एमालेका बीचमा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। काङ्ग्रेस र एमाले बीच तीव्र प्रतिस्पर्धा हुँदा साना दलका साथी स्वतन्त्र उम्मेद्वारहरू छायामा पर्ने अनुमान गरिएको छ।